म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताका लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने, छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ, जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ।